वर्तमान सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङले सामाजिक सञ्जालमा राखेको एउटा फोटो अहिले निकै चर्चित छ। 14 मङ्सिरमा कुलमानले काठमाडौँका मेयर बालेनसँगको फोटो फेसबुकमा पोस्ट गर्दै लेखेका थिए, देश बनाउने अभियानमा हामी सँगै छौँ। कुलमानले बालेनसँगको फोटो त्यो दिन सार्वजनिक गरेका थिए जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टी बीच एकता घोषणा गरिएको थियो। कुलमानले बालेनसँगको फोटो सार्वजनिक गरेको 3 दिनपछि 17 मङ्सिरमा कुलमान नै प्रमुख अतिथि बनेर उज्यालो नेपाल पार्टीको घोषणा गरियो। पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायको अध्यक्षतामा निर्वाचन आयोगमा दर्ता भए पनि उज्यालो नेपाल पार्टीका असली संस्थापक कुलमान नै हुन्। किनभने विद्युत प्राधिकरणको एमडीबाट हटाइए लगत्तै कुलमानले उज्यालो नेपाल अभियान सञ्चालन गरेका थिए र त्यही अभियानलाई अहिले पार्टी बनाइएको हो। त्यसो भए कुलमान नै किन अध्यक्ष बनेनन् त? उनी अध्यक्ष नबन्नुको कारण हो उनी अहिले सरकारमा छन्, जुन सरकार गैर राजनीतिक अर्थात् नागरिक सरकार हो। पार्टी घोषणा कार्यक्रममा कुलमान सहभागी भएपछि यो सरकार अब नागरिक सरकार रहेन भनेर पनि चर्चा हुन थालेको छ। यद्यपि चुनाव अघि नै कुलमानले मन्त्रीबाट राजीनामा दिने र चुनावमा होमिने उनी निकटस्थहरूले बताउने गरेका छन्। पार्टीको घोषणा कार्यक्रममा कुलमानले भनेका थिए, प्रधानमन्त्री नै बनेर देशको नेतृत्व गर्ने चाहना छ। यसको अर्थ उनी आफ्नो पार्टीलाई आगामी चुनावमा पहिलो पार्टी बनाएर प्रधानमन्त्री बन्न चाहन्छन्। राजनीतिमा यो असम्भव छैन, तर के उनले भनेअनुसार सजिलै उनको पार्टीले चुनावमा बहुमत ल्याउला र अनि उनी प्रधानमन्त्री बन्लान् त? हो, हाल क्रियाशील सबै दलको विकल्पका रूपमा कुलमानले उज्यालो नेपाल पार्टीलाई स्थापित गर्न चाहन्छन्। यसका लागि उनले चर्चित, लोकप्रिय र नयाँ पुस्ताले आशा गरेका अनि पुराना पुस्ताले विश्वास गरेका व्यक्तिहरूलाई आफ्नो पार्टीमा आबद्ध गर्न चाहन्छन्। यही उद्देश्यले कुलमानले बालेनलाई भेटे, छलफल गरे अनि फोटो पोस्ट गरे। परिवर्तित परिस्थितिमा बालेन नयाँ पुस्ताले आशा गरेका व्यक्ति हुन्। जेनजी आन्दोलनपछि बालेनलाई प्रधानमन्त्री बनाउने चर्चा चलेको थियो, तर बालेनले सुशीला कार्कीको नाममा समर्थन जनाए। बालेनले कुलमानलाई के वचन दिए यो त खुलिसकेको छैन, तर कुलमानका समर्थकहरूले बालेनले समर्थन गर्ने जनाउ दिएको दाबी गरिरहेका छन्। उनै बालेनको समर्थन, साथ र सहयोगको कुरा रासपासँग पनि जोडिन्छ। बालेन र कुलमानलाई सँगै पार्टीमा ल्याउन रासपाका केही नेताहरू पछिल्ला 2 महिनादेखि सक्रिय छन्। विभिन्न चरणमा छलफल पनि भइसकेको छ। कुलमानलाई रासपाको सभापति बनाउने, बालेनलाई पनि उनले चाहे अनुसारको भूमिका दिने, रवि लामिछानेलाई नै सभापति राखेर बालेनको समर्थनमा कुलमानलाई भावी प्रधानमन्त्री घोषणा गरेर चुनावमा जाने लगायतका विभिन्न विकल्पमा उनीहरूबीच छलफल भइरहेको छ। तर कुलमानले छुट्टै पार्टी घोषणा गरे। कुलमानले छुट्टै पार्टी बनाए पनि एकता वार्ता नरोकिएको रासपाकै नेताहरू बताउँछन्। पछिल्लो समय त जेनजी अभियन्ता सुदन गुरुङ समेतले रवि, कुलमान र बालेनलाई एक ठाउँमा ल्याउन पहल गरिरहेको दाबी गरिरहेका छन्। यसबारेमा नखु कारागार नै पुगेर सुदनले रविसँग छलफल समेत गरिसकेका छन्। मैले यी सबै प्रसङ्ग कोट्याउनुको कारण हो पुराना दलहरूको विकल्पमा नयाँ दल, व्यक्ति र शक्तिहरू मिलेर एउटा वैकल्पिक शक्ति निर्माणको गृह कार्य भइरहेको छ। यो कति सफल हुन्छ अहिले नै भन्न सकिँदैन। अघिल्लो चुनावको मुखैमा रवि लामिछानेले रासपा घोषणा गर्दा वैकल्पिक शक्ति बन्ने र चुनावपछि सरकारको नेतृत्व गर्ने दाबी गरेका थिए। चुनावमा रासपाले ठूला दलहरूलाई धक्का दिने गरी मत पनि पायो। संसदमा 21 सिट जित्यो। रासपाले त्यो उपलब्धि हात पार्नुको कारण रविको लोकप्रियता थियो। आफूलाई लोकतन्त्रवादी भने पनि रासपाले अहिलेसम्म आफ्नो वाद, सिद्धान्त र विचार सार्वजनिक गरिसकेको छैन। महाधिवेशनबाट औपचारिक दस्तावेज सार्वजनिक गर्ने भन्दै त आएको छ, तर रासपाले महाधिवेशन कहिले गर्छ यकिन छैन। पार्टी सभापति रवि जेलमा छन्। चुनाव लगत्तै रासपा पुराना दलहरूसँगै सत्ताको भागबण्डामा सहभागी भयो। पहिले नागरिकताको केसमा रवि सरकारबाट बाहिरे, पछि काङ्ग्रेस र एमाले बीच गठबन्धन भएपछि सरकार छाडे। सरकारबाट बाहिरेपछि उनै रविमाथि सहकारी ठगीको मुद्दा लाग्यो। त्यही मुद्दामा उनी जेल परे। नयाँ हुन् कि पुराना, अहिले सबैले आफूलाई वैकल्पिक शक्तिको रूपमा दाबी गरिरहेका छन्। अलिकति पछाडि फर्केर हेरौँ। नेपालमा वैकल्पिक शक्तिको अवधारणा भने विवेकशील नेपाली दलका संस्थापक उज्जवल थापाले अघि सारेका थिए। बन्द र हडताल विरुद्ध नागरिकका तर्फबाट अभियान सञ्चालन गरेका थापाकै नेतृत्वमा विवेकशील अभियान सुरु भएको थियो र त्यही अभियान 2071 सालमा विवेकशील नेपाली दलमा रूपान्तरण भएको थियो। थापाको चाहना थियो शान्त, सभ्य र सुसंस्कृत राजनीति। यसैलाई उनले आफ्नो पार्टीको आदर्श र सिद्धान्त बनाए। सचेत युवाहरूलाई पार्टीमा जोडे। पत्रकार रविन्द्र मिश्रले पनि वैकल्पिक शक्ति बनाउने भन्दै साझा पार्टी गठन गरे। विवेकशील र साझा बीच एकीकरण पनि भयो। त्यही पार्टी पनि फुट्यो। कोभिड संक्रमणका कारण उज्ज्वलको 2078 जेठमा निधन भयो। रविन्द्र मिश्रले साझा पार्टी छाडे। साझा र विवेकशील फेरि मिले, तर अहिले साझा र विवेकशील मिलेर बनेको विवेकशील साझा पार्टी नै रासोपामा विलय भयो। उज्ज्वल र रविन्द्र मात्र होइन, संविधान जारी भएपछि माओवादी छाडेर वैकल्पिक पार्टी बनाउने अभियानमा लागेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि सफलता पाउन सकेनन्। नयाँ शक्ति, नेपाल समाजवादी पार्टी, जनता समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी नयाँ शक्ति हुँदै उनी अहिले प्रगतिशील लोकतान्त्रिक पार्टीमा पुगेका छन्। अब प्रश्न उठ्छ, नेपालमा अहिलेसम्म वैकल्पिक राजनीतिक शक्ति किन स्थापित हुन सकेन? यसका केही कारणहरू छन्। पहिलो, जनताको मन जित्ने स्पष्ट सिद्धान्त र विचार नहुनु। दोस्रो, आफ्नो नीतिमा भन्दा अरूको आलोचनामा केन्द्रित हुनु। तेस्रो, जनाधार सहितको सङ्गठन विस्तारमा भन्दा सत्ता भागबण्डामा फस्नु। चौथो, आफ्नो एजेन्डामा जनतालाई विश्वस्त पार्न नसक्नु। पाँचौं, लोकप्रियतावादमा रमाउनु र छैटौं, पुराना दलहरूकै दबदबा कायम रहनु। नेपालमा मात्रै होइन, संसारका अधिकांश देशमा पछिल्लो समय लोकप्रियतावाद र अतिराष्ट्रवाद हाबी भइरहेको छ। अतिराष्ट्रवादको नारा बोकेर अमेरिकामा रिपब्लिकनका तर्फबाट डोनाल्ड ट्रम्प राष्ट्रपति निर्वाचित भए। लोकतन्त्रकै आवरणमा हाम्रै छिमेकी देशहरू बङ्गलादेश र पाकिस्तानमा अनुदारवाद हाबी भयो। भारतमा भाजपा र मोदीको उदय पनि अतिवादसँगै जोडिन्छ। यहाँ भन्नै पर्ने हुन्छ, राज्य संयन्त्र र दलीय प्रणालीलाई लोकतान्त्रिक आचरण अनुसार सञ्चालन गर्न सकिएन भने अतिवादको जन्म हुन सक्छ। अतिवाद उत्कर्षमा पुग्यो भने त्यसले लोकतन्त्रलाई बाँकी राख्दैन।